यो जुन चाहिँ आज हाम्रो यहाँनिर ओपनिङ हुन गइरहेको छ, गोर्खा जनमुक्ति मोर्चाको परिवार सबैजना छ, जो चाहिँ यसमा सामेल संयुक्त committee president Rajesh Lama, block committee president Sukuna block committee Dilip Chhetri। र यो तपाईँको हाइमस लाइट एउटा यहाँ हुनु गइरहेछ र यसको सम्पूर्ण हामी धन्यवाद चाहिँ भाइस चेयरम्यान अनित थापाज्यूलाई दिन चाहन्छु। साथै हाम्रो चेयरम्यान साहबको पनि यसको भूमिका छ श्री विनय तामाङको। र स्पेसल हामी thanks कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रो चिफ मिनिस्टर जो ममता ब्यानर्जी, उहाँको कोसिसमा उहाँ सुकुना घरिघरि आइरहनुहुन्छ र उहाँको बदौलत नै उहाँबाट हाम्रो एसजिडिए चेयरम्यान हाम्रो शरद चक्रवर्ती सरले गरिदिनु भएको र उहाँहरूलाई पनि हाम्रो एकदम मोरे मोरे धन्यवाद सम्पूर्ण एसजिडिए परिवारलाई। र जति पनि अब यस्तो कामहरू हुन गइरहेछ, अब भविष्यमा यहाँ एउटा सोलर लाइट पनि हुन गइरहेछ, त्यो जिटिएबाट हुँदैछ। र आगामी दिनमा डेभलपमेन्ट, नयाँ सोच नयाँ विचारमा डेभलपमेन्टहरू धेरै हुन गइरहेको छ। र सुकुनालाई एउटा जिटिएको प्रवेशद्वार पहिला भन्थ्यो, जेएनएलएफको पालिमा त्यस्तो भन्थे मात्रै, अहिले चाहिँ त्यो हुँदैछ। विमल गुरुङको टाइममा पनि त्यस्तो केही पनि डेभलपमेन्ट यहाँ भएको थिएन, कर्नी मात्रै थियो, उयो भएको थिएन राम्ररी। तर अहिले हाम्रो भाइस चेयरम्यान श्रीमान अनित थापाज्यू र हाम्रो चेयरम्यान विनय तामाङको ज्यूमा चाहिँ रियलीमा हुँदैछ र म आशावादी छु यो र अगाडि दिनमा यो अझै राम्रो भएर जान्छ भनेर।
नितिन दाजु, यो लागत चाहिँ कति हो यसको? कति भयो?
यो लागत चाहिँ तपाईँको 16 लाखको एउटा थियो एस्टिमेट, तर 16 लाखको नभएर विशेष गरी यो फरेस्ट डिपार्टमेन्टले हामीलाई गर्नु दिएन र फरेस्ट डिपार्टमेन्टले क्यान्सल गरिदिँदाखेरि चाहिँ एउटै लाख 3-4 लाखको एउटा हाइमस बल्ब एउटा लाइट लाग्छ दार्जिलिङ मोडमा जस्तो, त्यस्तै हुनसक्छ 3-4 लाखभित्रको। र म फरेस्ट डिपार्टमेन्टलाई पनि निवेदन गर्न चाहन्छु कि यस्तो डेभलपमेन्ट आएको बेलामा नरोकिए जाओस्, किनभने उहाँहरूले हात्ती आउँछ, बाघ आउँछ भनेर भन्छ। अब गाउँभित्र उहाँहरूले जानवरलाई मान्छे भन्दा पनि इम्पोर्टेन्ट जानवरलाई दियो, जहाँ कि यहाँ सुकुनामा पहिला मान्छेलाई दिनुपर्ने थियो। जङ्गलभित्र बसेर त लाइट लगाएको थिएन, हामीले गाउँमै लाउँछु भन्दै थिएँ। र म फरेस्ट डिपार्टमेन्टलाई पनि निवेदन गर्छु, हाइमस बल्बको साथसाथमा अगर उहाँहरूले लाइट लाउनु दिन्छ भने त्यो पनि यहाँ लाग्छ र उहाँहरूकै हातमा छ सुकुनाको डेभलपमेन्ट लिएर।
सुकुनामा एउटा सार्वजनिक शौचालय हुनुपर्छ भन्ने पनि माग घरिघरि उठ्छ है, यो विषयमा के भन्नु चाहनुहुन्छ तपाईँ?
सुकुनामा सार्वजनिक एकदमै जरुरी छ। हेर्नुहोस्, मान्छे यो मोडमा उभिरहेको छु, तर यो मोडमा केही पनि छैन त्यस्तो। जस्तो टुरिस्टहरू आयो भने बिचल्ली हुन्छ, पेट्रोल पम्प जानुपर्छ, क्लबमा जानुपर्छ, अब स्पेसली लेडिजहरूलाई अप्ठ्यारो छ। अब हामीले यो जिटिएलाई नै निवेदन गर्छु, जिटिएलाई मात्रै भार नदिएर फरेस्ट डिपार्टमेन्टले अगर जमिन दियो भने शौचालय पनि भोलिदेखि नै सुरु हुन्छ। र सम्पूर्ण जिम्मेवारी चाहिँ हामी के भन्छु भने निवेदन फरेस्ट डिपार्टमेन्टलाई दिन्छु, निवेदन गर्छु, किनभने फरेस्ट डिपार्टमेन्टकै जमिनहरू यहाँ छ, उहाँहरूले कमसेकम इम्पोर्टेन्ट चिजहरूको लागि चाहिँ हामीलाई जमिन दिन्छ भन्ने हामी आशावादी छौँ।
हस्, thank you.
नारी मोर्चा। अनि आज त सुकुनामा एउटा यो हिस्ट्री छ कि हाम्रो एउटा जुन चाहिँ लाइट आज हाम्रो लाग्दैछ यहाँ लाइट भन्छ, हेलोजेन लाइट भनौँ है, सुकुनामा उज्यालो अब भनौँ न है, उज्यालो एउटा तारा लागेको जस्तै हुन्छ। यो हिस्ट्री कहिले पनि भएको थिएन, यो हिस्ट्री आज लाग्दैछ। त्यसले गर्दा चाहिँ म हाम्रो चेयरम्यान दाजुलाई धेरै धेरै धन्यवाद।
अब के भन्नुहोस् त, अब यो पहिला पनि अब जिटिए होस् या त गोर्खा हिल काउन्सिल होस् या त दागो पापाई होस् है, हामी सुकुनावासी तपाईँहरू एकदम एउटा हेपेको स्तरमा बस्नु भएको थियो या त कसैले गरेको थिएन। अहिले आएर जुन किसिमको दिनदिनै सुकुनामा एउटा विकासको बढिरहेको छ, यो विषयमा तपाईँ कसलाई श्रेय दिन चाहनुहुन्छ?
यो हामी विनय दाजुलाई, अनित दाजुलाई, अनि हाम्रो एउटा साहस आएको जस्तो भएको छ अहिले चाहिँ। अब हेपेको जस्तो थियो पहिला, अहिले चाहिँ हामी हेपेको छुइनँ। जुन चाहिँ किसिमले दाजुहरूले काम गर्नुहुँदैछ हाम्रो विनय दाजुले, अनित दाजुले, अनि यहाँ दाजुहरू हुनुहुन्छ, प्लस फेरि हाम्रो राज दाजु, दिलीप दाजु, हाम्रो नितिन भाइ, जति पनि यहाँ सम्पूर्ण सबैजनाले हामीलाई एउटा छिरिङ दिदी सबैजना हामीलाई सपोर्ट दिनुहुँदैछ दादाहरूले। अनि त्यो कुरा पनि हामी डाइरेक्ट जानु नपाए पनि दाजुहरूले गर्नुहुँदैछ। त्यसमा चाहिँ अब हामी हेपेको छुइनँ अहिले चाहिँ, पहिला चाहिँ हेपेको थिएँ, अब चाहिँ हाम्रो सुकुना डल्लै उज्यालो हुनेछ त्यही आशा राख्दछु। अनि धेरै धेरै धन्यवाद छ हाम्रो चेयरम्यान दाजुलाई, विनय तामाङ दाजुलाई अनि अनित दाजुलाई, अनि सम्पूर्ण हाम्रो पार्टीको राजेश दाजु, हाम्रो नितिन भाइ।
हजुर, यहाँ बहिनीले के भन्नु चाहनुहुन्छ कि? बहिनी, तपाईँ के भन्नु चाहनुहुन्छ?
मलाई केही पनि भन्नु त्यस्तो छैन होइन। आज यो हाई टेन्सन मास लाइटको बारेमा मैले त राम्ररी बुझेको पनि थिइनँ। यहीँ आएर नितिन दादाले बुझाउनु भयो र के हो भनेर मैले मजाले बुझेँ होइन। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली अब मेन सुकुनामा अब मेन काम ल्याउनु हुने अब हाम्रो स्वयं जिटिएको चिफ म्याडम हुनुहुन्छ छिरिङ दा, राजेश दाजु, उहाँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु कि हामीलाई हरेक जग्गा हरेक उयसमा पछारिएको जस्तो चाहिँ हुँदैन, पहिलाको जस्तो ब्याकवर्ड फिल हुँदैन। आज हामीलाई जे पनि केही यदि सानो कुरा पनि कुनै पनि एउटा मान्छेले भन्नु पऱ्यो भने दार्जिलिङ जानु पर्दैन, यहीँनिर नै हामी आफ्नो मनको कुरा सानोभन्दा सानो कुरा पनि सेयर गर्नु सक्छु हो। अन्त फाइनली अब म एकदमै thank you भन्न चाहन्छु अनित सर र विनय सरलाई।
एउटा हुन्छ, thank you.